नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मिथुन राशि हुने महानुभावहरूका लागि 2081 चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ यो विषयमा चर्चा गर्न उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मिथुन राशि हुने महानुभावहरूका लागि यो चैत महिनामा के कस्तो क्षेत्रहरूबाट सफलता मिल्दैछ, नवग्रहहरूले के फल प्रदान गर्दैछन्, कुन ग्रहले के फल प्रदान गर्दैछ, के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ हैन। त्यस्तै गरेर तपाईले चैत महिनामा कुनै योजना बनाउनु भएको छ, ती योजनाहरू अगाडि बढाउनको निमित्त चैत महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, शुभ अङ्क शुभ रङहरू के रहेका छन्, हरेक विषयमा हामीहरू पुरै चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ। अब हामीहरू मिथुन राशिको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। मिथुन राशि हुने महानुभावहरूका लागि चैत महिनामा तपाईको राशि लग्नबाट दशम स्थानमा रहेको जुन तपाईहरूका लागि सूर्य ग्रहको ग्रह गोचर रहनेछ। दशमस्थ सूर्य ग्रहको ग्रह गोचरमा निकै राम्रो मानिन्छ, जसले कर्म लाभ, कर्म सिद्धि भनेर भन्दछ। मिथुन राशि हुने महानुभावहरूका लागि चाहे तपाईँ बच्चा हुनुहोस्, चाहे तपाईँ विद्यार्थी हुनुहोस्, चाहे तपाईँ युवा हुनुहोस्, चाहे तपाईँ वृद्ध हुनुहोस्, जागिरे हुनुहोस्, व्यापारी हुनुहोस्, जो हुनुहुन्छ, जो भए पनि हरेकका लागि कर्म सिद्धि, तपाईले आँटेको काममा सफलता मिल्छ, तपाईले गर्दै गरेको कार्यमा सफलता मिल्छ, तपाईले आफूले आँटेको कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ, पुराना नबनेका रोकिएका कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ, नयाँ कामको तपाईलाई अवसर मिल्नेछ, नयाँ क्षेत्रमा लगानी गर्ने तपाईलाई अवसर मिल्नेछ, कार्यमा अझै आफ्नो मेहनत, आफ्नो चाहिँ परिश्रम देखाउने खालको समय हो। अझै तपाई चाहिँ काममा खटेर अगाडि बढ्ने खालको समय हो। त्यति मात्रै होइन, तपाईहरूका लागि यहाँनिर चैत्र महिनामा तपाईहरू जागिरे जनहरूका लागि जागिरमा बढुवा हुन सक्छ, सरुवा हुन सक्छ भन्ने खालको योग पनि बनेको छ। दशमस्थ सूर्य ग्रहको योग निकै राम्रो मानिन्छ। दशमस्थ सूर्य ग्रहको योग यो फेरि तपाईको लागि कस्तो छ त भनेर भन्नुहुन्छ भन्दाखेरि पराक्रम भावको मालिक ग्रह हो सूर्य ग्रह, जो दशममा गएर बसेको छ। त्रिकोणको मालिक केन्द्रमा गएर बसेको छ। त्यसले गर्दाखेरि पार्टनरसिपमा गरेका काम धन्दा व्यापार व्यवसायहरूबाट विशेष लाभ लिन सकिन्छ, दाजुभाइ दिदीबहिनीहरूबाट लाभ लिन सकिन्छ, अथवा भनौँ कुटुम्बको साथ सहयोगमा आफ्ना नबनेका कामहरूलाई अगाडि बढाउन सकिन्छ र त्यो कार्यबाट आफूले लाभ लिन सक्ने समय तपाईहरूका लागि हो। नयाँ जोस जागरका साथ तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि यहाँनिर रहेको छ। त्यस्तै गरेर अर्को कुरा के छ त भने यहाँनिर जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि स्वयं लग्नमा चन्द्रमा र मंगलको के छ त भन्नुहुन्छ भने युति छ। चन्द्रमा र मंगल लक्ष्मी नारायण योग बनेको छ। आय आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा बढिरहनेछन्। आम्दानीका स्रोत बढे सँगसँगै तपाईले आर्थिक स्थिति तपाईको के हुनेछ, मजबुत हुनेछ, ऋणलाई घटाउन सक्नुहुनेछ हैन। अचल सम्पत्तिहरू घर, जग्गा, जमिन, स्वर्ण मुद्राहरू हैन, अथवा केही सवारी साधनहरू, केही न केही चिज वस्तुहरू तपाईले खरिद गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि यहाँनिर रहेको छ। यो निकै राम्रो समय हो यहाँनिर मिथुन राशि हुने महानुभावहरूका लागि। यदि तपाईहरूले चैत महिनामा कहीँ लगानी गर्ने सोच छ, कुनै कामहरू सुरु गर्ने सोच छ, अथवा कतै तपाई जाने सोचमा हुनुहुन्छ भने चैत महिनामा तपाई जान सक्नुहुन्छ। तपाईलाई चैत महिनामा राम्रो लाभ मिल्छ भन्ने किसिमको ग्रह गोचर हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। र अर्को कुरा, हजुरहरू जति पनि विदेशको लागि चाहिँ तयारी गरिरहनु भएको छ, त्यो वैदेशिक यात्रामा जो बाधा अवरोधहरू आएका थिए त्यसमा पनि तपाईँ अलि मेहनत गरेर अगाडि बढ्ने हो भने त्यसमा पनि सफलता मिल्छ। वैदेशिक यात्रासँग सम्बन्धित तपाईँले चाहिँ काम गरिरहनु भएको छ अथवा वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्नुभएको छ, एक देशबाट अर्को देशमा ल्याउने लैजाने कामहरू, इनपुट आउटपुटका कामहरू गर्नुभएको छ हैन, टुरिज्मका कामहरू गर्नुभएको छ भने पनि त्यसबाट राम्रो लाभ लिन सक्नुहुन्छ। स्वास्थ्य स्थिति राम्रो रहेको छ। यहाँनिर तपाईहरुका लागि स्वास्थ्य स्थिति राम्रो रहेको छ। अलिकति केही परिवारका ज्येष्ठ सदस्यहरूलाई केही सामान्य चाहिँ रोगहरूले सताए तापनि अन्य मामलामा भने तपाईका लागि राम्रो देखिन्छ। शनि ग्रहले गर्दाखेरिमा, शनि ग्रह त मिथुन राशिका लागि अहिले तपाईको भाग्यस्थानमा छ, जसले गर्दाखेरि केही ढिलो हुन सक्छ भन्ने कुरा मात्रै हो। केही काममा ढिलो हुन सक्छ तर राम्रो हुन्छ भन्ने खालको समय हो। त्यसमा पनि शनि ग्रह भाग्यस्थानमा, सूर्य ग्रह कर्मस्थानमा, यति बेला त तपाईलाई पुरै भाग्यले साथ दिएको समय छ। ठुल्ठुला काम जो तपाईले पहिला पहिला सोच्नु त भएको थियो, जो गर्न सक्नु भएको थिएन, त्यस्ता कार्यहरू गर्न सकिन्छ भन्ने खालको कुरो हो। र चैत महिनामा अर्को कुरा के छ त भन्नुहुन्छ भने तपाईहरुको कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा तपाईले मेहनत गरे अनुसारको फल प्राप्ति हुन्छ, शुभ समाचारहरू सुन्न पाइन्छ, तपाई विजयी बन्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। त्यसैले कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् त्यसको लागि निकै राम्रो हो हैन। तर अलिकति के कुराको ख्याल गर्नुपर्ने देखिन्छ भने सन्तानको निमित्त भने यहाँनिर केही बढी दौडधुप गर्नुपर्ने देखिन्छ। सन्तानका कुनै कार्यले तपाईलाई सताउन सक्छ। अलिकति सन्तानको मामलामा भने सतर्क रहनुपर्छ भन्ने चाहिँ देखिएको छ। र अर्को कुरा, जति राम्रो भए पनि कर्मस्थानमा सूर्य र राहु ग्रह सँगै रहँदै गर्दा ग्रहण योग पनि बन्छ। जो जो व्यक्तिको कुण्डलीमा ग्रहण योग, आफ्नै कुण्डलीमा जो ग्रहण योग बनेको छ त्यस्ता व्यक्तिहरूलाई भने चैत्र महिनामा काममा निकै समस्या हुन सक्छ है। त्यस्तो ग्रहण योग भएका व्यक्तिहरूका लागि जसको कुण्डलीमा ग्रहण योग छ उहाँहरूलाई चाहिँ काममा समस्या हुन सक्ने, एकाएक काम चाहिँ तपाईलाई चाहिँ काम चाहिँ छोड्नुपर्ने स्थितिहरू रहन सक्ने हैन, नयाँ काम खोज्दाखेरि चाहिँ नयाँ कामहरू चाहिँ नपाउने जस्ता समस्याहरू चाहिँ तपाईलाई नहोला भन्न सकिन्न। यदि यस्तो भइराखेको छ अथवा यस्तो किसिमको ग्रहण दोषले तपाईलाई समस्या दिइराखेको छ भने तपाईहरूले यो ग्रहण दोषको स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। समग्रमा हेर्दाखेरि मिथुन राशि हुने महानुभावहरूका लागि लक्ष्मीनारायण योग र सूर्य ग्रहको यो दशमको बसाई कर्म सिद्धि राजयोग, जसले गर्दाखेरि यहाँनिर चैत्र महिनामा आम्दानीका दृष्टिले, व्यापारका दृष्टिले, यात्राका दृष्टिले, हरेक दृष्टिले राम्रो रहेको छ। राम्रो होस्, तपाईको राम्रोको लागि मेरो पनि शुभकामना छ। अब हामीहरूले अलिकति ख्याल गर्नुपर्ने कुरा, मिथुन राशिका लागि यहाँनिर अलिकति केतु ग्रह अशुभ छ हैन, अनि त्यस्तै गएर शनि पनि अलिकति अशुभ छ। केही समस्याहरूले सताउन चाहिँ सामान्य सक्न सक्छ। अब अलिकति काम गर्दै जाँदा पनि भाग्यले साथ नदिएको हो कि भन्ने किसिमको महसुस हुन सक्छ र घर परिवारमा विभिन्न किसिमका समस्याहरूले तपाईलाई सताइरहन सक्छ। त्यसको निमित्त भने तपाईले केतु ग्रह तथा शनि ग्रहको स्वस्ति शान्ति गर्ने, मन्त्र जप गर्ने जस्ता कार्यहरू गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अब मिथुन राशिका लागि चैत महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। मिथुन राशिका लागि चैत महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 10 गतेसम्मका दिनहरू तपाईहरूका लागि निकै राम्रा छन्। 1 देखि 10 गतेसम्मका दिनहरू राम्रा छन् भने 11 गते, 12 गते, 13 गते, चैत महिनाको 11 गते, 12 गते र 13 गते यो 3 दिन तपाईका लागि विभिन्न किसिमको हानि नोक्सानी कष्ट हुन सक्छ। यो समयमा आर्थिक लेनदेनका कारोबार नगर्नु, अनि गएर लामो दूरीको यात्रा नगर्नु हैन। यो समयमा गर्नै पर्यो भने स्वस्ति शान्ति गरेर अथवा केही उपायहरू अपनाएर भगवानको आराधना गरेर मात्रै गर्नु। यो 3 दिन 10, 11, 12, 11, 12, 13 गते 3 दिन चाहिँ तपाईका लागि अशुभ छ, यो चाहिँ विचार गर्नुपर्छ। अब यहाँबाट अगाडि बढिसके पछाडि 14, 15, 16, 17, 18, 19, 20, 19 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन् भने चैत महिनाको 20 गते र 21 गते, चैत महिनाको 20 र 21 गते पनि तपाईको खर्चमा वृद्धि हुन सक्ने दिन, अनावश्यक यात्रा हुन सक्ने दिन, काममा विलम्ब हुन सक्ने दिन, साथीभाइले धोका दिन सक्ने दिन 20 र 21 गते पनि तपाईको लागि त्यति राम्रो दिन नभएको कारणले गर्दाखेरि चैत महिनाको 20, 21, 11, 12, 13 र 20 र 21 गते यो 5 दिन भने तपाईले ख्याल गर्नुहोला। यी 5 दिनलाई ख्याल गरिदिनु भयो भने बाँकी कुराहरू अरू सबै राम्रो छ। र यहाँनिर तपाईहरुका लागि रातो रङ निकै राम्रो शुभ देखिएको छ, शुभ मानिएको छ। औँसीको दिन यात्रा नगर्नुहोला, औँसी तपाईका लागि अलिकति हानिकारक रहन सक्नेछ। औँसीको दिन यात्रा नगर्नु। अनि गएर तपाईहरुका लागि रातो रङ शुभ छ। अन्य कुरा त राम्रो छँदैछ। भगवानको आराधना गर्ने हैन, चैत्र महिना हो, नारायण भगवानको आराधना गर्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्ने गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई पक्कै पनि राम्रो हुनेछ। त हामीहरूले मिथुन राशि हुने महानुभावहरूका लागि 2081 चैत्र महिनाको मासिक राशिफल के कस्तो रहेको छ चर्चा गर्यौं। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिराखेको छ, अनि भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। र हजुरहरू यदि मसँग काठमाडौँमा हुनुहुन्छ अथवा तपाईँ विदेशतिर हुनुहुन्थ्यो, विदेशबाट भर्खर नेपाल आउनु भएको छ, काठमाडौँमा हुनुहुन्छ, एकचोटि गुरुसँग भेटेर चिनाटिपन कुण्डली हेराउन पाए हुन्थ्यो अथवा ग्रह शान्ति, स्वस्ति शान्ति, कुनै दोष शान्तिहरू गर्न पाए हुन्थ्यो भन्ने किसिमको तपाईँको मनमा सोच छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँ नयाँ बस पार्क माछा पोखरीमा मेरो बसाइ रहेको छ। काठमाडौँमा भेटेरै तपाईँले लाभ लिन सक्नुहुनेछ। जो जन काठमाडौँमा रहेर पनि भेट्न सकिँदैन, अलि गाह्रो छ, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने हामीहरू वाट्सएप भाइबरमा जोडिएर परामर्श लिन सक्नुहुनेछ। वाट्सएप भाइबर नम्बर 9821502108, 9821502108 यो नम्बर हजुरहरूका लागि खुल्ला गरिएको छ। विवाहको लागि केटाकेटीको कुण्डली म्याचिङ गर्नुपर्नेछ अथवा कुनै दोष शान्ति गर्नुपर्नेछ अथवा कुनै दोषले सताएको छ, कसैले भनिदियो इत्यादिको विषयमा पनि परामर्श लिन सक्नुहुनेछ। काठमाडौँमा हुनुहुन्छ, घरको वास्तु बिग्रिएर हैरान हुनुहुन्छ, वास्तु दोष छ भन्ने तपाईँलाई थाहा छ, अब त्यसबाट मुक्त हुन के गर्ने त्यसको विषयमा वास्तु परामर्श लिन पनि तपाईँले सक्नुहुनेछ। आफ्नो घरमा बोलाएर वास्तु भिजिट गराउन तपाईँले सक्नुहुनेछ। सँगै हजुरहरूले आफ्नो जन्मदिनको दिनलाई विशेष बनाउन चाहनुहुन्छ, जन्मदिनको दिनमा कुनै पूजा लगाउन चाहनुहुन्छ, जन्मोत्सव पूजा रुद्री अथवा वैवाहिक वर्षगाँठको दिनमा रुद्री पूजा स्वस्ति शान्ति लगाउन चाहनुहुन्छ अथवा आफ्नो पितृको नाममा केही दान गर्न चाहनुहुन्छ, तिथि इत्यादिहरूमा ब्राह्मण भोजन गराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। हरेक दिन यहाँ पूजा अर्चनाहरू भइरहेका छन्। आफूले आफ्नो नाम र गोत्र तपाईँहरूले चाहिँ फोन गरेर नाम टिपाएर त्यो लाभ पनि लिन सक्नुहुन्छ भन्ने यो महत्त्वपूर्ण जानकारी मैले हजुरहरूलाई गराएँ। अहिले भने बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।